नमस्कार दर्शकवृन्द, आज पुस 20 गते आइतबार। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। भेनेजुलाको राष्ट्रपति मदुरो अमेरिकाद्वारा पक्राउ, लागु पदार्थ र आतंकवादका मुद्दा चलाइने। बुद्धको दुर्घटनाग्रस्त विमानलाई क्रेन तानेर बाहिर निकाल्दै। तोकिएको मितिमा निर्वाचन हुन्छ भन्ने अझै विश्वास छैन, विष्णु पौडेल। रासपाको गण्डकी स्तरीय कार्यक्रममा कुलमान पक्ष अनुपस्थिति। चौतर्फी आलोचनापछि रासपाको समानुपातिक सूचीबाट नाम फिर्ता लिने बढ्दै। संसद पुनर्स्थापना हुँदैन, यही सरकारले निर्वाचन सम्पन्न गराउँछ, पुष्पकमल दाहाल। झापामा भेटिएको शङ्कास्पद वस्तु सेनाले पार्यो निष्क्रिय। दोर्दीका पाखा पक्रियामा रातो हिरा। स्वस्थानी व्रत र माघ स्नान आजदेखि विधिपूर्वक सुरु। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अब सुरु गरौँ आजको समाचारहरू विस्तारमा। राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले भेनेजुएलाद्वारा ठूलो आकारमा गरेको आक्रमणमा त्यहाँका नेता राष्ट्रपति निकोलास मादुरो र उनकी श्रीमतीलाई पक्राउ गरेको बताएका छन्। उनीहरूलाई देशबाहिर लगिसकेको ट्रम्पले आफ्नो सोसल मिडिया पोस्टमा लेखेका छन्। मदुरोलाई कसरी पक्राउ गरियो वा कहाँ लगियो भन्ने बारे ट्रम्पले थप विवरण दिएका छैनन्। तर अमेरिकी महानेतृत्वले मदुरो विरुद्ध लागुऔषध आतंकवादका अभियोग घोषणा गरेका छन्। भेनेजुएलाकी राष्ट्रपति डेल्सी रोड्रिगेजले राष्ट्रपति मदुरो वा प्रथम महिला रहेको स्थानका बारेमा आफ्नो सरकारलाई कुनै जानकारी नभएको बताएकी छिन्। महिनौंदेखि भेनेजुएलालाई दबावमा राखेर र दक्षिण क्यारेबियन सागरमा अमेरिकी सेना युद्धपोतसहित परिचालन भएपछि यी आक्रमण भएका छन्। अमेरिकाले भेनेजुएलाबाट लागुपदार्थ तस्करी गरिरहेको भनिएका साना डुङ्गाहरूमा बारम्बार आक्रमण गरेको छ। सेप्टेम्बर यता अमेरिकाले प्रशान्त र क्यारेबियन पानीजहाज र लागुऔषध तस्करी गर्ने डुङ्गाहरूमाथि 30 वटा आक्रमण गरिसकेको छ। भद्रपुर विमानस्थलमा ल्यान्ड गर्ने क्रममा शुक्रबार राति दुर्घटनाग्रस्त भएको बुद्ध एयरको विमानलाई दुर्घटनास्थलबाट बाहिर निकाल्ने काम तीव्र रूपमा भइरहेको छ। नेपाल नागरिक उडान प्राधिकरण क्यानका निम्ति महानिर्देशक देवचन्द्र लाल कर्णको नेतृत्वमा प्रतिबन्धित सहित 25 जनाको टोली आवश्यक उपकरण सहित उद्धार तथा व्यवस्थापन कार्यमा खटिएको छ। उक्त टोलीमा बुद्ध एयरका प्रतिवेदक समेत सहभागी छन्। उनीहरूले कडा सुरक्षाबीच काम गरिरहेका छन्। नागरिक उड्डयन कार्यालय चन्द्रगढी विमानस्थलका प्रमुख किशोर खत्रीका अनुसार दुर्घटना भएको क्षेत्र सम्याउने तथा मिलाउने काम सम्पन्न भइसकेको छ। अब दुर्घटनाग्रस्त विमानलाई क्रेनको सहयोगमा बाहिर निकाल्ने तयारी भइरहेको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले तोकिएको मितिमा नै निर्वाचन हुन्छ भन्ने कुरा अझै विस्तृत हुने अवस्था नरहेको बताएका छन्। शनिबार बुटवलमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उनले उक्त कुरा बुझाएका हुन्। निर्वाचनको कामलाई सरकारले राम्रोसँग अघि बढाउनु पर्ने उपाध्यक्ष पौडेलको भनाइ थियो। उपाध्यक्ष पौडेलले निर्भरताका साथ निर्वाचन गराउनका लागि आवश्यक वातावरण मिलाउने काममा लाग्न सरकारलाई सचेत पनि गराएको थियो। तोकिएको मितिमा निर्वाचन हुने कुरामा हामी अझै पनि विस्तृत हुन सक्दैनौँ, किनभने निर्वाचन तोकिएको मितिमा होस् तर भए यति वातावरण निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन होस्, सबै मतदाताहरूले निर्भरताका साथ निर्वाचन भाग लिन सकुन्, उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टीको गण्डकी प्रदेश समितिले शनिबार पोखरामा गण्डकी प्रदेश स्तरीय सदस्य भेटघाट तथा बृहत पार्टी प्रवेश कार्यक्रम गर्यो। पोखरा प्रदर्शनी केन्द्रको डोममा आयोजित कार्यक्रममा कुलमान घिसिङ पक्षको उज्यालो नेपाल पार्टीका नेता कार्यकर्ता भने सहभागी भएनन्। कार्यक्रममा उपसभापति स्वर्णिम वाग्ले, महामन्त्री कविन्द्र बुलाकोटी, प्रवक्ता मनिषा जलनायक नेता सहभागी थिए। काङ्ग्रेस नेता कुमार खड्का बाजागाजासहित सयौं जना लिएर रासपा प्रवेश गरे। एमाले नेता एवं रूपाकोट रिसोर्टका सञ्चालक पुष्प अधिकारी, काङ्ग्रेस निकट व्यवसायी मिलन थापा, सगरमाथामा हेलिकप्टरबाट उद्धार गरेर चर्चा कमाएका पाइलट मदन केसी लगायतका रासपा प्रवेश गरे। पार्टी निकै एकता गरेर आएको उज्यालो नेपाल पार्टीका नेता कार्यकर्ता भने उपस्थित भएका थिएनन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको समानुपातिक उम्मेद्वार सूचीमा समावेश व्यक्तिले नाम फिर्ता लिने क्रम बढेको छ। प्रतिनिधि सभा निर्वाचनको समानुपातिक बन्द सूचीमा परेका पर्वतारोही टासी लाक्पा शेर्पा, गायिका त्रिशला गुरुङ, अभिनेता तथा टेलिभिजन कार्यक्रम प्रस्तोता आसिफ शाह र उद्योगी चन्द्र ढकालका छोरा सचिन ढकालले उम्मेदवारी फिर्ता लिने घोषणा गरेका हुन्। रासपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूचीमा विभिन्न क्षेत्रका चर्चित अनुहार पनि समेटेका थिए। पार्टीभित्र र बाहिर नातावाद तथा पारिवारिक सम्बन्धलाई लिएर आलोचना चर्किँदै आएको थियो। सोही पृष्ठभूमिमा चारौं जनाले सूचीबाट नाम हटाउने निर्णय गरेको बताएका छन्। मुस्लिम पुरुष क्लस्टरको समानुपातिक सूचीमा नम्बर 1 मा रहेका शाहले सामाजिक सञ्जाल मार्फत उम्मेदवारी फिर्ता लिएको घोषणा गरे। उनले जनभावना र पार्टी पङ्क्तिबाट आएको प्रतिक्रियालाई सम्मान गर्दै सूचीबाट नाम हटाएको उनले उल्लेख गरे। शनिबार फेसबुकमा उनले लेखेका छन्, जनता र पार्टीका साथको भावनामा चोट पुर्याएर समानुपातिक सूचीमार्फत सांसद बन्ने बाटो म रोज्न सक्दैन। राजनीतिमा रुचि भए पनि सक्रिय दलसँग राजनीतिमा तत्काल प्रवेश नगर्ने बताउँदै शाहले आगामी प्रत्यक्ष निर्वाचनमा काठमाडौँ 5 बाट उम्मेदवारी दिने इच्छा कायम रहेको जनाएका छन्। उनले प्रत्यक्ष चुनाव मार्फत प्रतिस्पर्धा गर्ने योजनामा आफू अड रहेको बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले अब देशमा सर्वपक्षीय तथा सर्वदलीय सरकार बन्ने सम्भव नरहेको दावी गरेका छन्। संसद पुनर्स्थापना पनि नहुने स्पष्ट पार्दै उनले वर्तमान राजनीतिक निष्कासनको एकमात्र विकल्प निर्वाचन भएको बताए। प्रेस सेन्टरले शनिबार खादबारीमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै दाहालले सबै राजनीतिक दल अब निर्वाचनमा केन्द्रित हुनुपर्ने जोड दिए। उनले फागुन 21 गते नै प्रतिनिधि सभामा निर्वाचन हुने दावी गरे। निर्वाचन यही सरकारले सम्पन्न गराउने उनले बताए। दाहालले पछिल्लो समय निर्वाचन नहुने हो कि भन्ने शङ्का र भ्रम फैलाएको प्रति आपत्ति जनाएका छन्। सबै दलले समानुपातिक प्रणाली मार्फत बन्द सूची बुझाइसकेकाले चुनाव नहुने विषयमा उनले कुनै आशंका पनि नगर्ने उनको भनाइ छ। निर्वाचनको सम्पूर्ण प्रक्रिया अघि बढिसकेको छ, अब चुनाव रोकिने कुनै आधार छैन उनले भने। उनले जनताबाट नयाँ जनादेश ल्याएर प्रतिनिधि सभा गठन गर्नुपर्ने आवश्यकता औँल्याउँदै वर्तमान राजनीतिक सङ्कटको समाधान पनि त्यही बाटोबाट सम्भव हुने बताए। संविधान संशोधनका सन्दर्भमा बोल्दै उनले निर्वाचनपछि पहिचानका सवाल, प्रत्यक्ष निर्वाचन, राष्ट्रपतिको व्यवस्था तथा वर्तमान निर्वाचन प्रणालीसँग सम्बन्धित विषयमा आवश्यक परिमार्जन गर्ने स्पष्ट पारे। निर्वाचनपछि प्राप्त जनमतका आधारमा संविधानलाई अझै परिष्कृत र व्यावहारिक बनाइनेछ उनले भने। आजदेखि एक महिने स्वस्थानी व्रत र माघ स्नान सुरु भएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको एक महिने अवधिमा विभिन्न शक्तिपीठको पूजा आराधना गरिन्छ। त्यही स्थानमा सतीदेवीको अङ्ग पतन भएपछि देवी देवताको बास रहेको विश्वासका आधारमा यो परम्परा सुरु भएको हो। आजदेखि वैदिक सनातन धर्मावलम्बीले घर घरमा विधिपूर्वक गरिने माघ स्नान र स्वस्थानी व्रत एवं कथा वाचन सुरु गरेर यी देवीदेवताको पूजा आराधना सुरु गर्दछन्। कन्काई नगरपालिका 4 स्थित पूर्व पश्चिम राजमार्गमा पर्ने कन्काई माई खोला पुल नजिकै फेला परेको शङ्कात्मक वस्तु नेपाली सेनाले निष्क्रिय पारेको छ। शनिबार बिहान यहाँ कालो झोलामा प्रेसर कुकर र तार जस्तो देखिने शङ्कात्मक वस्तु फेला परेको थियो। झापा प्रहरीले उक्त खबर पाउनुसाथ शङ्कास्पद वस्तु देखिएको स्थान सिल गरी नेपाली सेनाको बम डिस्पोजल टोलीलाई जानकारी गराएको थियो। त्यसपछि सेनाको श्री अरिदमन गणका 4 आलीबाट खटिएको टोलीले बिहान 10 बजे उक्त शङ्कास्पद वस्तुलाई निष्क्रिय पारेर झापा प्रहरीले जनाएको छ। कन्काई पुलमुनि लगेको निष्क्रिय बनाउने क्रममा उक्त शङ्कास्पद वस्तुबाट ठूलो आवाज निस्किएको थियो। शङ्कास्पद वस्तुसँग त्यहाँ सनातन सुरक्षा सेना नेपाल लेखिएको प्रचार समेत फेला परेको छ। प्रचारमा राजसंस्था पुनर्स्थापना, नेपाललाई वैधानिक सन्तान हिन्दू राष्ट्रको घोषणा गर्नुपर्ने लगायतका मागहरू उल्लेख छ। त्यस्तै माग पूरा नभए आगामी 21 गतेमा हुने निर्वाचन बहिष्कार गर्ने चेतावनी समेत चर्चामा दिइएको छ। बाँदर भालुको मकै र कोदो बाली खान थालेपछि दोर्दी गाउँपालिका 7 फल्नेनी नागीका कुमबहादुर तामाङ खेतीप्रति निराश भए। केही वर्ष त उनले खेती नै छोडे। बाँदर र भालुले नखाने बालीको खोजी गरे तर भेटेनन्। त्यही बेला अकबरे खुर्सानी रोपे। प्रतिरोपनी 5000 रुपैयाँ सहयोग गर्ने सूचना आयो गाउँपालिकाबाट। त्यसपछि उनले अकबरे खेती गर्ने आँट गरे। बिउ कहाँबाट ल्याउने, कसरी खेती गर्ने थाहा थिएन, तर गाउँपालिकाले सहयोग गर्ने भनेपछि उनले आफ्नै बाँझो र छिमेकीको समेत गरेर 18 रोपनी जमिनमा तयार पारे। 50% अनुदानमा बिउ र मल्चिङ सामग्री पाएपछि उनले अकबरे रोपे। यतिको चिसो ठाउँमा पनि अकबरे राम्रै फल्यो। तल बेसीतिर झनै लटरम्म फैलियो। तामाङ भन्छन्, बाँदर र भालुले नखाने अकबरे फैलेर काइदा भएको छ। उनले हालसम्म 35 क्विन्टल अकबरे बिक्री गरेका छन्। अझै 3-4 क्विन्टल बारीमै छ। एउटा बोटमा कम्तीमा 1 किलो फल्ने उनी बताउँछन्। जेनजी आन्दोलनका क्रममा प्रति किलो 150देखि 200 रुपैयाँसम्ममा बेच्नु परेको थियो। गाउँपालिकाबाट 80,000 रुपैयाँ बोराको अनुदान पाएका तामाङले कम्तीमा 5.5 लाख रुपैयाँ आम्दानी भएको बताएका छन्।